आउनुभयो।
हजुर
शिमला आउँदाखेरि अब घर जानेमा अब दुईजना उहाँहरू बुढा हुनुहुन्थ्यो अब होइन, एकै नशा घरतिर अब घरतिरको आजभोलि अब सिजन हेर्नुहोस्, अब गहुँ ढल्याउने बाली ढल्याउने के त्यो क्रममा आउनु भ्याउनु तिनी अब तिन चारजना कति छ्या गरी केटाहरू उनीहरूले अब बुवा हामी पनि घर जाने हो, यता नेपालगञ्ज दाङतिर हाम्रो घर हो, अनि सँगै जाउँला एउटा गाडीमा।
हजुर हजुर।
अब हाम्रो अङ्कलको गाडी छ यता यो के भने यहाँ चण्डीगढमा, अनि 1000 रुपियाँले रुपैयाँ लिन्छ, अनि किन 1000 लिनुहुन्छ र सँगै जाउँला भनेर तिनीहरूले तीबाट सामान गाडीमा हालेर उहाँको सरकारी गाडीमा हालेर चण्डीगढै बसौँला उतिर जाउँला सस्तोमा 1000मा भन्न लोड गरी सँगै आयो एउटा गाडीमा। आउँदाखेरि तिनीहरूले बिच बाटैमा कहाँ उतारेर उनीहरूलाई थाहै भएन।
को थिए केटाहरूको? नेपाली थिए कि यहीँ देशीहरू थियो?
नेपाली छन्, नेपाली थिए केटाहरू।
नेपाली है।
त्यहाँबाट विश्वास गरेर अब तिनीहरूले यहाँ चण्डीगढ आएपछि उनीहरूले भने माछा रोटी खाएर नास्ता सास्ता गरेर गाडीमा जाउँला, गाडी आउने टाइम भएको छैन, नास्ता गरौँ भनेपछि उनीहरूले गएर काँचा माछा किनेर ल्यायो 1 किलो। ल्याउँदाखेरि उनीहरूले फेरि फ्राई गरेर ल्याऊँ, त्यहाँबाट साइडमै बसेर खाउँला अनि भन्न तिनीहरूले फ्राई गरी ल्यायो, दुईवटा पोलिथिनमा ल्यायो। दुईवटा पोलिथिनमा ल्याएपछि उहाँहरूलाई थाहा भएन, एउटा पोलिथिनमा त्यो उहाँहरूलाई दिए, एउटा पोलिथिनमा उनीहरूले खाए। खाएपछि
जसमा चाहिँ विषालु पदार्थ हालेका थिए उहाँ दुईजनालाई दिनुभयो, अनि नहालेको उनीहरूलाई नाटक देखाउनुको लागि मात्रै म पनि खाँदैछु भनेर उनीहरूले नाटक गरे भनौँ न है।
हजुर दुईजनालाई दिए, उनीहरूले हजुर खाए। हजुर त्यो खाएपछि उनीहरूलाई त्यति लगभग 15-20 मिनटसम्म तिनीहरूले हिराले। उनीहरू खाएपछि पनि बेहोस भन्, 15-20 मिनट हिरालेपछि हिँडाले।
बेहोस नहुन्जेलसम्म उनीहरूले हिँडाले।
त्यहाँबाट अब चाहिँ सिधा अब के भन्छ अब लुटपाट गर्दाखेरि अब पैसा लुट्दाखेरि अब त यो त लुट्दाखेरि अब यिनीहरू छटपट्टि नै यताउता भयो होला बुवाहरूलाई। त्यहाँबाट अब चाहिँ अब कहीँ अब यताउता हुँदाखेरि अब हानमार पनि भयो होला। त्यतिखेर आउँदाखेरि उनीहरूले मारे कि पैसा पनि लुट्यो, अब मारे के गरे कसो गरे बेहोसको कारणले थाहा।
एकजना त हामी अहिले हेर्दैछौँ हस्पिटल यहाँभित्र नै भर्ती हुनुहुन्छ, उहाँ के लाग्नुहुन्छ तपाईँको?
मेरो बुवा हुनुहुन्छ, उहाँको कविराम थापा,
नाम के हो उहाँको? कविराम थापा। अनि हजुरको?
मेरो करण थापा हो।
करण थापा। अनि नेपाल घर कहाँ?
मेरो नेपालको घर रुकुम चौरजाली नगरपालिका खोला गाउँ पर्छ।
हजुर, ओके। अनि एकजना चाहिँ अधघाइते रूपमा एउटा खुट्टो भाँची र अर्को खुट्टामा खुकुरी परार थियो होइन, त्यो हामीहरूले पनि देख्यौँ।
हजुर
अर्को अनि अर्काको केही खबर थाहा छ तपाईँलाई?
अर्काको खबर केही थाहा छैन। हेर्नु तपाईँको खोजी तलासी धेरै भयो, लगभग हप्ता जति वरपर सबै कुरामा घुमियो यतातिर केही पत्ता लागेन। उहाँको छोरा पनि आउनु भएको थियो, अनि घुमेर खोजेर धेरै तलास भयो, तलास नभएपछि अहिले उहाँ नेपाल फर्किनु भयो। छोरा
छोरा नेपाल फर्किनु भयो अनि बाबालाई भेटाउनु भएन होइन?
भेटाउनु भएन। अब उहाँ यसै नै केही छैन, मऱ्यो बाँच्यो केही खबर छैन,
यहाँ जीवित छन् या मृत छन् भन्ने केही थाहा छैन है। आज 15-16 दिन भइसक्दा पनि त अहिलेसम्म पत्ता लागेको छैन।
भइसक्यो छैन। हजुर घरमा निराश छन्, हेर्नुहोस् केही थाहै छैन।
त्यो यो चाहिँ गर्ने भनेका नेपालबाट सिमलाबाट आफ्नै गाडी छ भनेर चण्डीगढ ल्याएर अनि यो शिकार बनाइएका, शिकार बनिने हाम्रै नेपाली होइन, अनि लुट्ने पनि नेपाली नै होइन।
हजुर नेपाली हजुर आफ्नै अङ्कलको हाम्रो गाडी छ, सस्तोमा लिन्छ भनेर अनि झुक्क्यायो कि हजुर यस्तो बनाएर ल्यायो।
झोक्या।
तिनीहरूले अब चाहिँ त्यहाँबाट खेलायो, हेर्नुहोस् खेलाएपछि उनले बेहोसै बनाउने हिसाबमा भयो, बेहोस नबनाउनेसम्म हिराले, बेहोस बनाएपछि उनीहरूले लुटपाट हानमार के के गरे थाहा।
पैसा हजुरको बाबासँग कति थियो र अर्को बेपत्ता भएका व्यक्तिसँग कति थियो?
बेपत्ता भएका त 62,000।
बेपत्ता भएको व्यक्तिसँग 62,000 थियो।
हजुर यो बुवासँग 62,000, 62,
कति? हजुरको बाबासँग 62,000 थियो, उहाँसँग उहाँको 65,000 रुपियाँ थियो।
उहाँसँग 65। हजुर
62 65 भनेपछि यानि कि 1,10,000-12,000 रुपियाँ दुवैजनाबाट उहाँहरूले लुटपाट पनि गरे, एकजनालाई बेपत्ता पारे अनि अर्कोलाई अधघाइते बनाए होइन।
हजुर पारे बनायो। हजुर पैसो सैसो ल्याए पनि तर त्यसरी अब नमारिदिए भए पनि धेरै हुन्थ्यो। अब उनको लाभ
तपाईँलाई के लाग्छ, आफ्नै नेपाली प्रवासमा आएर विश्वास गर्नु सही हो कि गलत हो, के लाग्दैछ?
यो त ठुलो गल्त हो हेर्नुहोस्, ठुलो घाट हो हेर्नुहोस्। अब किनकि यस्तो गर्ने अब उनीहरूको पनि अब आमा बुवा हुनु यस्तै पीडित हो होइन। यो कुनाले अर्काको दुःख परिश्रमले हेर्नुहोस् कुनै बेला बाटो दिँदैन हेर्नुहोस्, राम्रो होइन।
हजुर
यो आफ्नै आफूमै घाट गर्नु हो, यो आफूले आफ्नो खुकुरीले आफ्नै खुट्टा नहान्नु हो हेर्नुहोस्। यो ठुलो यो विश्वास हेर्नुहोस् यस्तो होइन।
हजुर, आफ्नो भनेर विश्वास गर्दा अहिले यो अवस्थामा हजुरको बाबालाई पुगाइदियो है।
एउटा बाहिर हेर्नुहोस् कमाउन आफ्नो रोटीभोटीको लागि हेर्नुहोस् वन प्रदेशमा कमाउन आएको, अब आफ्नो रोटीभोटी जुटाएर घरतिर जाने, अर्काले गरेको दुःख परिश्रममा हेर्नुहोस् घाट गर्नु भनेको त ठुलो अपराध हो नि त।
उहाँहरूले के भनिरहेको थिए, हामी ट्राइबल्सका मान्छे हौँ, हाम्रो गाडी छ भनेर ल्याउनु भएको होइन?
उनीहरूले त्यसले हामी अब नेपाल जाने, हामी पनि यतातिर कता माथि कनौर कताबाट आएका हौँ, कमाउन आएका थियौँ। अब हामी पनि घर जाने हो, सँगै जाउँला, हाम्रो अङ्कलको गाडी छ होइन, यहाँबाट महँगो लिन्छ, हामी चण्डीगढ गयौँ भने 1000 रुपियाँले हामीलाई रुपैयाँ पुर्याउँछ। अब यहाँबाट चण्डीगढ जानलाई 200-250 रुपियाँ किराया लाग्ने त हो। अनि।
भनेर त्यसरी फसाएर ल्यायो।
घटना भनेको सिमलादेखि चण्डीगढ आउने क्रममा आफ्नै नेपालीबाट आफ्नै नेपालीलाई ठगिनु र मारिनु यो अति नै दुर्भाग्यपूर्ण व्यवहार हो। हामी सर्वप्रथम त आफ्नो नेपालीहरूले सुरक्षित पराईबाट होइन कि आफ्नैबाट कसरी बस्नुपर्ने भन्ने गम्भीर विषय पनि छ। र ट्राइबल्सहरूको हाम्रो गाडी छ भनेर सिमलाबाट चण्डीगढ ल्याउनु, एउटा प्लानिङ गर्नु यो आजबाट मात्रै होइन, विगत दशौं वर्षदेखि चलिआइरहेको छ। उनीहरू को हुन् के हुन् भन्ने सन्दर्भमा चण्डीगढको पटियालाबाट लिएर चण्डीगढको 43 सेक्टर, 43 सेक्टरबाट लिएर मणिमाजरा र यो पचकुलाको आसपासैमा नेपालीलाई एउटा मध्यनजर राखेर यहाँ बेपत्ता पारिने र लुटिने ठगिने यो धेरै पहिलादेखि नै आइरहेको छ। सर्वप्रथम चण्डीगढका सङ्घ संस्थाका साथीहरू र हाम्रो नेपाली समुदायहरूलाई यो घटनालाई रोक्नुको लागि कसरी र के गरेर पहल चाल्नुपर्नेछ भन्ने पनि गम्भीर विषय छ। अहिले हामीलाई सर्वप्रथम त जो घाइते छन् उनको इलाज भइरहेको छ। हामी माझ नेपालबाट उनकै आफ्नै छोरा आएर एकजना जो बेपत्ता छन् उनको अहिले खोजी कार्यप्रति यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू लगायत यहाँको प्रशासनले पनि हामीसँग कोअपरेट गरेर खोजी पाउनुपर्छ भन्ने हाम्रो एउटा मुहिम पनि छ। र सर्वप्रथम सबैभन्दा ठुलो कुरा के छ भने हामी सुरक्षित आफ्नाबाट छैनौँ, पराईबाट त छौँ, सुरक्षित छौँ। आफ्नो देशको सरकारले रोजीरोटी नदिनुको बावजुद हामी अर्काको देशमा आएर आफ्नो दुई वक्तको रोटी खानुको लागि कमाउन आइरहेका हुन्छौँ। उहाँहरूको गल्ती के छ त? सिर्फ आफ्ना भनेर विश्वास गर्नु। सम्पूर्ण भारतमा चण्डीगढ, सिमला विशेष गरेर।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै Goan, Indian, Chinese, continental, tandoori लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।